यसरी भूपेन्द्रलाई घिसारेर लिएर गए अदालत भुन्टीको रूपमा भएको सुकुमायाले र रुँदै भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिएर र आफ्नो नाममा भएको आधी सम्पत्ति भुन्टीको नाममा गरे। हो दर्शकवृन्द, यता भूपेन्द्रले भुन्टीलाई आफ्नो सम्पत्तिबाट एक रुपियाँ पनि नदिई डिभोर्स दिने भनेर भूपेन्द्र जेरीले भने प्लान बनाएको थियो र त्यही प्लान अनुसार जेरीले एउटा केटालाई पैसा दिएर भुन्टीसँग नजिक हुँदै फोटो भिडियो खिचेर ल्याएर र त्यो फोटो अदालतमा देखाएर यो अर्कै केटासँग लागेको छ भनेर प्रमाण देखाएर र भुन्टीलाई एक पैसा पनि नदिकन डिभोर्स दिन्छु भनेर भूपेन्द्र र जेरीले सोचेको थियो। तर त्यो प्लान भने असफल भएपछि यता भूपेन्द्र अदालत जान मान्दैनन्। यता भूपेन्द्रको दाइले भूपेन्द्रलाई हिँड अदालत, अदालत गएर भुन्टीले कानुनी हिसाबले पाउनुपर्ने सम्पत्ति सबै दिएर आइज र यो तनावबाट मुक्त भएर बस र आफ्नो नयाँ जिन्दगीको सुरुवात गर भनेर भनेको हुन्छ। तर भूपेन्द्र भने म जान्दिनँ र म त्यसलाई आफ्नो सम्पत्तिबाट एक रुपियाँ पनि दिँदिनँ भनेर भनेपछि यता भुन्टीको भेषमा भएको सुकुमाया आएर भूपेन्द्रलाई कराउँछन्, के रे मलाई तैँले एक रुपियाँ पनि नदिएर डिभोर्स लिने तेरो यो चाहना कहिले पनि पुरा हुँदैन, खुरुक्क हिँड त, नत्र भने म भन्दा राम्रो कोही हुँदैन भनेर भनेपछि यता भूपेन्द्र भने रिसाउँदै जान्न म, के गर्छस् त, के गर्न सक्छस् भनेर भनेपछि यता भुन्टीको भेषमा आएको सुकुमायाले भने भूपेन्द्रलाई कान बज्ने गरेर एक झापन हान्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। र अब आउने भागमा भुन्टीको भेषमा भएको सुकुमायाले भूपेन्द्रलाई कुकुरलाई घिसारे जस्तै घिसारी घिसारी अदालत लिएर जानेछन् र भुन्टीले पाउनुपर्ने हक अधिकार दिनेछन् अब आउने भुन्टीको नयाँ भागमा। र दर्शक, तपाईँहरू कतिजना भुन्टीले भूपेन्द्रबाट पाउनुपर्ने कानुनी रूपले हक अधिकार पाएको र अब भुन्टी पढेर ठुलो मान्छे बनेको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने अहिले नै भिडियोमा एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।